ल पोखराबाट हिँडेर करिब 25 किलोमिटर म यहाँ भालु पहाड आइपुग्यो। भालु पहाडमा यहाँ प्रवेश शुल्क लिने रहेछ 10 रुपियाँ। यो भयो नागडाँडा। भालु पहाडको छेउमा अब एकछिनमा नागडाँडा पुग्छ। भालु पहाडमा त्यहाँ चाहिँ एउटा सानो पार्क बनाएको छ, साथमा भालु छ। र त वहाँ जानको लागि यतातिर पुल, झोलुङ्गे पुल बनाएको छ। पोखराबाट हिँडेर हामी चाहिँ अहिले नागडाँडामा यहाँ करण खाजा घरमा खाजा खाइयो र अब नागडाँडाबाट जान्छौँ सेरिक दोभान हुँदै दरौँ। घरबाट हिँडेर 38.3 किलोमिटरमा हामी बेजङमा आइपुग्यौँ। यो हो बेजङ गाउँ, बेजङ भिलेज रेस्टुरेन्ट यहाँ छ भने बेजङ यहाँसम्म कालोपत्रे तलसम्म लगभग आधा अलकत्रा छर्काइसकेको रहेछ, पिच हुन बाँकी छ। यो बेजङ गाउँको ब्लु हेभेन रिसोर्ट र माथि पुरा जङ्गल छ, रमणीय दृश्य जङ्गलको बिचमा माथि थाप्ले लेक। यो बेजङ गाउँको समाजघर ब्लु हेभेन एग्रो फार्म प्रालीको गेट यहाँ छ। बाँकी सडक बन्ने क्रममै छ, अब पिच हुनेको लागि लगभग सिद्धिन लागेको रहेछ। हामी पोखराबाट हिँडेर माझकटेरी माझु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने गेटमा आइपुग्यौँ र यहाँ चाहिँ माझु भन्ज्याङ पर्छ भने यहाँसम्म पिच भइसकेको रहेछ। तलसम्म 100 कुनै साइडमा कालो पत्र, कुनै साइडमा अलकत्रा छापिसक्यो। यहाँ माझु भन्ज्याङबाट तल जहाँ यिनीहरूको सामान राखेको छ वहाँसम्म पुरा फुल पिच भइसकेको रहेछ। यहाँ टोयलेटहरू पनि व्यवस्था राम्रोसँग बनाइसकेको छ। हामी अहिले माझु भन्ज्याङको तल आइपुग्यौँ। माझु भन्ज्याङको तलबाट दरौँ गाउँको फोटो लिइरहेको छु, भिडियो लिइरहेको छु। त्यो जो घर बिचमा देखिएको छ मेरो ससुराली बाँकी यो दरौँ गाउँको भ्यू, गाडीको बाटो देखिएको छ, माथि स्कुल, यो चाहिँ दरौँ गाउँ पर्यो। र स्याङ्जाबाट सतौँ हुँदै आउने गाडीको बाटो देखिएको छ र यो यहाँबाट पनि दरौँ जाने बाटो छ तलबाट। मैले अहिले माझु भन्ज्याङबाट लिइरहेको छु भने यो सिरुबारी गाउँ माथि जो डाँडामा टावर देखिएको छ त्यहाँ मेरो पहिला घर थियो भने यो सिरुबारी गाउँ हो। यो हो सिरुबारी गाउँ। अनि बाँकी यता दाहिने साइडमा मूल पञ्चमूल, यो पञ्चमूलको हाई स्कुल श्री त्रिशहीद माध्यमिक विद्यालय मैले पढेको स्कुल यही हो। सिरुबारीबाट यहाँसम्म पुरा पिच भइसकेको छ बाटो। यो दाहिने साइडको गाउँ चाहिँ हिले भन्छ, माझु हिले। र यो दरौँ थाप्लेको बुद्धको स्ट्याचु, यहाँ पनि यस ठाउँबाट गाडी जान्छ।
यो जो गाउँ देखिएको छ यो चाहिँ रापकोट हो, यहाँबाट देखिने भ्यू। यो चाहिँ सिरुबारी गाउँ। यो हो दरौँ गाउँ। यहाँ तलबाट लिएको बाटो चाहिँ पुरै यता पिच भइसकेको छ। यो माजुको चण्डी डाँडा, चण्डीथान र यही पारी पर्यो रापकोट। यो भयो सिरुबारी। सिरुबारी नेपालको पहिलो होमस्टे गाउँ सिरुबारी। यो मेरो ससुराल, अहिले त्यहाँ घर खाली छ, कोही छैन, सबै पोखरामा जानुभएको छ भने यो दरौँ गाउँ माथि हाइटमा दरौँ स्कुल। यो हो दरौँ गाउँ, नजिकैबाट ल्याएको भिडियो हो। दरौँ गाउँमा आइपुगेँ म। ल मेरो ससुराल दरौँ गाउँमा हामी आइपुग्यौँ। यो पारितिरको रापकोट गाउँ हो र सिरुबारी भन्ने गाउँ चाहिँ भन्दाखेरि दरौँ सिरुबारी भन्छ, तर सिरुबारी उहाँ पर्यो। यो चाहिँ हामी चाहिँ दरौँ, पहिला पहिला हामी यहाँ दरौँबाट सिरुबारी जानलाई 2 घन्टा पैदल हिँडेर जाने थियो हामी। यो मेरो ससुराल घर खाली छ, खेतबारी यस्तो छ, पुरो बाँझो। पहिला यहाँ पनि घर थियो, अहिले घर भएको ठाउँमा यस्तो छ जङ्गल र प्राय घरहरू पुरै खाली खाली देखिन्छ र कुनै घरको हालत यस्तो छ, यस्तो भइसकेको छ। पहिला कति रमाइलो थियो यहाँ, जतासुकै मान्छे मान्छे हुने थियो, खेतीबारी लगाउँथ्यो। अहिले खेतीबारी हुने ठाउँमा यस्तो पुरो जङ्गलले घेरेको छ। यो मेरो ससुरालको घर जग्गा हो। यहाँ पहिला कस्तो मकै कोदो हुन्थ्यो भने यहाँ चाहिँ अहिले पुरो घाँसहरू उम्रेको छ। पहिला चिल्लो हुन्थ्यो यो पुरै ठाउँ, कति राम्रो हुन्थ्यो भनेपछि अहिले पुरै घाँस उम्रिएको छ आँगनमा पनि। यो निवाको बोट भने ठिकै छ। पहिला कोदो मकै हुने बारी चाहिँ अहिले यस्तो छ, पुरै बाँझे लोहेर। पहिला आफ्नो पर्सनल धारो यहाँ थियो भने फेरि योजनाको धारो फेरि त्यहीँ बनाइदिए पनि हुन्थ्यो नि, फेरि आँगनको बिचमा फेरि यस्तो बनाइदिएछ। फेरि योजनाको धारो चाहिँ बनाउनु पर्ने अरे। अहिले के गर्ने, आँगनभरि घाँस उम्रिएको छ, घरमा चाबी लागेको छ, खाली छ। मेरो ससुराको घर मात्रै होइन, बाँकी गाउँमा पनि पुरै खाली खाली छ पुरै। हामी चाहिँ पोखराबाट हिँडेर आइपुग्यौँ यहाँ। ल पहिला पहिला घरमा चाहिँ यसरी आँटीमा यस्तो दुलो हुन्थ्यो।
पहिला यो त्यसरी
खेलिसक्यो मैले, सुरु गरिसक्यो। ल
धमिराले खानै लागेको रहेछ।
पोखराबाट दरौँसम्म 45.2 किलोमिटरमा हामी यहाँ पोखराबाट दरौँ आइपुग्यो। अब हामी फेरि यहाँबाट फर्किँदैछौँ सेम बाटो माझो हुँदै। दरौँबाट हामी फेरि सिरुबारी जाँदैछौँ। सिरुबारी जाँदाखेरि यो माझोमा यो हस्पिटल, यहाँको जो हस्पिटल यहाँ छ भनेदेखि यो राजा सानो पऱ्यो। यता माझु गाउँ हामीले छोडेर आयौँ र वहाँ पऱ्यो सिरुबारी। अहिले हामी ढकलथोकमा आइपुगेको छु। छ र माथि यता पर्छ स्टेट नम्बर 7 17 पनि लेखेको छ यहाँ। र साथमा I love Bastola तर यहाँ ढकलथोकमा यहाँ राम्रो बनाएको रहेछ। यो बाटोमा पर्छ यो। यो पञ्चमूल नाम चाहिँ 5वटा मूल थियो माथि, माथिको धारा चाहिँ तल ल्याउँदै रहेछ, बनाउने क्रममा रहेछ यो। यो पञ्चमूल माथि यो आँधीखोला गाउँपालिकाको वडा कार्यालय आँधीखोला 1 र यसैको माथि स्कुल छ, हामी पढेको स्कुल भनेदेखि यो अगाडि मूल हेम्रो यो माथिको जुरो देखिएको छ, तामाको जुरो भन्छ, थुम्रो जुरो भन्छ। साथमा यहाँ पनि दोकानहरू। अहिले जाँदैछौँ सिरुबारी। यो नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी, आँधीखोला गाउँपालिका 1 पञ्चमूल तपाईँहरूको हार्दिक स्वागत गर्दछ भन्ने यहाँ बोर्ड छ। अब यहाँ आउनुलाई यहाँ त त्यो पुलिस चौकी पनि छ यहाँ। यो चाहिँ यहाँ बिरौटाको मामाको घर यो। अब पत्र आउन लाग्यो। अहिले म सिरुबारीमा छु। सिरुबारीबाट दरौँ गाउँको भिडियो लिँदैछु। यो हो दरौँ गाउँ। दरौँ गाउँको माथि यो थाप्लेको भ्यू टावर र बुद्ध स्ट्याचु र त्यहाँबाट यतातिर हिली माझु गाउँ हुँदै यता ढकलथोकबाट यो पञ्चमूल हाई स्कुल, यो सिरुबारी। अहिले म घरेटीमा छु भनेदेखि हामी आइपुग्यो सिरुबारी गाउँ। हाम्रो सिरुबारी नयाँ घरे टुर्मेको सभा हल एकदम राम्रो छ। ल सिरुबारी गाउँ, यो सामुदायिक भवन, सिरुबारी गाउँको घरहरू। भर्याङ चाहिँ यो एकदम सही लाग्यो कि, एकदम सानो ठाउँमा भर्याङ माथि छत बाँध्नुको लागि। ए है, ल सिरुबारी गाउँ अति रमाइलो गाउँ सिरुबारी। र यहाँ चाहिँ गुम्बा यहाँ बिचमा छ, गाउँको बिचमा। महावीर राइजो बर्जे खोलो उता कुर्ले टावर भएको ठाउँ कुर्ले, बाँकी चाहिँ यो गाउँहरू। श्री गाउँफर्का आधारभूत विद्यालय धारू। मैले 1 क्लास 2 क्लास 3 क्लाससम्म मैले यहाँ पढेको थिएँ। यहाँ पढेपछि फेरि बल्ल पञ्चमूलमा 4 क्लास पढ्नको लागि गएको थिएँ। हाम्रो 1 क्लास बरलेट लिएर 3 क्लाससम्म थियो पहिला यहाँ स्कुल। र हाम्रो यतातिर जाने बाटो चाहिँ बन्दै रहेछ, ठिकै छ।